हेलो, नमस्ते, सालु सबैजनालाई। म चाहिँ अब ड्युटी जान रेडी भइसकेको। अब 4 बज्न आँटिसक्यो, 4:30को हाम्रो सिफ्ट छ। अब रोमानियाको जाडो एकदम कडा छ, देख्न सक्नुहुन्छ। दिन पनि एकदम अँध्यारो अँध्यारो, बादल लागे जस्तो न तुवालो लागे जस्तो गरिरहेछ। अब तपाईँको चार पाँचवटा कपडा लाउँदा पनि जाडो नै हुन्छ है। एउटा यहाँभित्र छ, यो थर्माकोट भयो, यो ज्याकेट कम्पनीले दिएको फन कोरियरको ज्याकेट लगाएर छु, त्यही पनि जाडो हुन्छ है। भित्र काम गर्दा चाहिँ ठिकठाक छ, अब बाहिर निस्किँदा चाहिँ एकदमै जाडो छ। एकैछिन 5 मिनटमै हात चाहिँ पुरा औँला चाहिँ चलाउनै नसक्ने जस्तो हुन्छ है, चिसोले कुरुक्क भएर। अब हाम्रो ड्युटी सुरु हुन लागिसक्यो। अब यहाँको लोकलहरू र अरू कन्ट्र्याक्टको साथीहरू आउँदै हुनुहुन्छ गाडीबाट झरेर। म त्यो भिडियो सुट गर्दैछु है त। अहिले भाइहरू सबै आइराख्नु भएको छ। अब हामी पनि रेडी भएर गइहाल्नु पर्छ। कति अँध्यारो आएको हो। फ्यान कुरियरको ड्युटी सुरु भइसक्यो त 4:30को सिफ्टको। यहाँ चाहिँ तिनवटा सिफ्ट छ। बिहान 9 बजेदेखि 5 बजे, 5:30, 5, 5:30, अनि अहिले चाहिँ 4:30देखि 1:30, अनि 1:30देखि बिहान 9सम्म तिनवटा सिफ्ट चल्दैछ हाम्रो फ्यान कुरियरमा चाहिँ। रोमानियाको ड्युटी सुरु भइसक्यो। लोकल र अनि अन्य साथीहरू चाहिँ आइसक्नु भएको छ। हाम्रो नेपाली साथीहरू पनि कन्ट्र्याक्टबाट पनि यहाँ आउनुहुन्छ, सप्लाईको साथीहरू पनि। हाम्रो चाहिँ अब होस्टेलै हो। हामी चाहिँ अब रेडी हुँदैछन् साथीहरू। हामी पनि अब एकछिनमा ड्युटी जान्छौँ। अब 4:30मा चाहिँ पुग्नुपर्छ। अब विदेशमा चाहिँ हाम्रो नेपालीको चाहिँ नेपाली टाइम भइहाल्छ, 10, 20, 15 मिनट भन्ने कुरा हुन्छ। यहाँ चाहिँ अब टाइम चाहिँ एकदम फलो गर्नुपर्छ। अब भोलि शनिबार तपाईँहरूको युट्युबमा आएको कमेन्टहरूको सबैको जवाब चाहिँ म दिनेछु भन्दै बिदा हुन्छु। Bye bye.